एङोल्स्यो तोमारे पोमिलो नेनेसी आयाङ्गो।
अहिले म यो तमु पेलुसाङको अस्ति भर्खरै किनेको घरमा छु अनि यही घरमा चाहिँ सन्डे 13 जुलाईमा हाम्रो मुख्य फिल्मको प्रदर्शन पनि हुँदैछ। ड्याम साहब, आजको यो भेलाको बारेमा अनि यो घर खरिद गर्दाखेरि के कस्तो सजिलो असजिलो कुराहरू के के छ छोटकरीमा बताइदिनुहोस् न साहब।
धन्यवाद। सबभन्दा नमस्ते। हाम्रो उमेन्द्र भाइको चाहिँ यो ब्लग मिडियामा संसारभरि हेरिरहने सम्पन्न दाजुभाइ दिदीबहिनीहरूलाई म डेमबहादुरको तर्फबाट साझालो अभिवादन गर्न चाहन्छु। भाइले अब सोधिहाल्नुभयो तमु पेलु सङ्घको समाज बाबाक्यू भेटघाटको विषयमा र यो भवनको विषयमा। सबभन्दा पहिला म के भन्न चाहन्छु भने आज तमु पेलु सङ्घ भनेको तमुहरूको चाहिँ पे शास्त्र, तमु भनेको गुरुङ, पे भनेको शास्त्र लाई प्रिजर्भ प्रमोट गर्ने संस्था हो। यो सम्पूर्ण तमुहरूको यो आफ्नो आस्थाको धरहरा हो। त्यसले गर्दाखेरि आज युके जस्तो ठाउँमा तमु पेलु सङ्घले लोसार अनि बार्बिक्यू भेटघाट र च्यारिटी कार्यक्रमहरू गर्छौँ। र आज चाहिँ विशेष समर बार्बिक्यूको कार्यक्रम हो, आफ्नै भवनमा रेडिङमा आज हुँदैछ। र यो पहिलोपटक चाहिँ बार्बिक्यू समर बार्बिक्यूको कार्यक्रम यहाँ आफ्नै भवनमा गर्न पाउँदा अति खुसी छौँ। र विशेष यो कार्यक्रम गर्नुको पछाडि युकेभित्र सम्पूर्ण ठाउँमा छरेर बस्नु भएको तमुहरूलाई यो समरको बेलामा हाम्रो जुन चाहिँ तमु पेलु सङ्घको वनवाद प्राकृतिकवादको लागि एउटा चाहिँ हामीले ध्येय गरिन्छ। त्यो ध्येय चाहिँ एउटा आज छोपा ध्येय र हाम्रो थासो ध्येय गरिएको थियो। त्यसले गर्दाखेरि विशेष छोपा ध्येयले हाम्रो सम्पूर्ण प्राणी जगतमा सम्पूर्णलाई चाहिँ एउटा यसले चाहिँ हामीलाई सम्पन्न गराउनेतिर एउटा चाहिँ हामीलाई चाहिँ यसले जुन चाहिँ तमुहरूको नभइकन संसारमा सबैलाई हाम्रो संसारमा यो गतिविधिहरूलाई सबैलाई यसले सुरक्षा गर्ने काम गर्छ। र थासो त्यहाँले अब हाम्रो जति पनि ग्रह दशाहरू बिग्रिन्छ र त्यसलाई चाहिँ यसले हामीलाई चाहिँ प्रोटेक्ट गर्छ। त्यसले यो दुईवटा त्यहाँ आज गरिएको थियो र आज भर्खर सम्पन्न भएको छ। र त्यसको साथसाथै हामीले त्यहाँ गर्दाखेरि गुरुहरूले विशेष पचु र घेब्रीले आज गर्नुभयो। पचुले चाहिँ हाम्रो चाहिँ छोपा त्यहाँ गर्नुभयो र घेब्रीले चाहिँ थासो त्यहाँ गर्नुभयो। र अहिले भर्खर सम्पन्न भएर अब यो सबैलाई नै यो ग्रह दशा अथवा बिग्रेकोलाई चाहिँ राम्रो गर्ने भन्ने हाम्रो चाहिँ सबैको आशा हुन्छ। त्यसले गर्दाखेरि आज यो कार्यक्रम भेटघाट समारोहमा बार्बिक्यू खाने, परिवारलाई ल्याएर आफ्नो बालबच्चालाई पनि आफ्नो रीतिरीति रिवाज अनुसारको त्यहाँहरू चाहिँ देखाउने भन्ने आज कार्यक्रम मिलाइएको थियो। र आफ्नै भवनमा भएको कारणले गर्दाखेरि यो पूजा एकदमै शक्तिशाली पूजाहरू हो। हामीले यसलाई नबुझेर हो, यो बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज यहाँको मिडियाबाट मैले पनि आज उमेन्द्र भाइको चाहिँ भ्लगबाट म संसारमा सम्पूर्ण प्राणी जाति अनि गुरुङहरूलाई पनि यो आफ्नो यो धर्म संस्कारको एउटा यो ध्येयहरू हो। यहाँहरूलाई चाहिँ जति पनि सुन्नु भएको छ यहाँहरूले पनि गाउँ गाउँमा गर्दै आएको थियो होला। र आज चाहिँ भर्खर सम्पन्न भएकोले बाहिरतिर अहिले अलिकता हाम्रो युथहरूलाई चाहिँ कम्पिटिसन बास्केटबलको यताउता भइरहेको छ। र अब बल्ल चाहिँ हाम्रो कार्यक्रम फेरि भित्र यहाँ नेपालदेखि आउनुभएको हाम्रो पाहुनाहरू हुनुहुन्छ र यहीँ हाम्रो चाहिँ इष्टमित्रहरूलाई आज यसो सम्मान गर्ने कार्यक्रमहरू छ। र आशा छ आजको दिन यहाँहरू चारै तर्फबाट आएकोहरूले मनोरञ्जन लिनुहुन्छ होला भन्ने मैले ठुलो आशा गरेको छु। भन्दै अरू यो घर किन्ने विषयमा यहाँले सोध्नुभयो। यो घर किन्नलाई 2015 सालदेखि हामीले तमु पेलु सङ्घले सङ्कलन गर्दै आएको पैसालाई बल्ल अहिले हामीले यो रिडिङमा लगभग 9 लाखको पाउन्डभित्र चाहिँ हामीले किनेर यसलाई मेन्टेन गर्दैछौँ हामीले। त्यसले गर्दाखेरि अहिले यो हलमा झन्डै झन्डै 300 जना मान्छे जति अट्ने हल छ। अनि पछाडि कोठाहरू पनि 2-3 वटा कोठाहरू हुन्छ, बाहिर एउटा बास्केटबल ग्राउन्ड पनि छ, कार पार्किङहरू छ। र सानसानो हाम्रो यो मृत्यु संस्कारहरू, सानसानो बिहा अनि बर्थडे कार्यक्रमहरू गर्न सकिन्छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि आफूले लिएको भवनमा हाम्रो तमुहरूको संस्कार अनुसार चाहिँ यो मृत्यु संस्कारहरू अनि विभिन्न त्यहीँहरू गर्न सकिन्छ यो घरमा। त्यसले गर्दाखेरि अब अर्को कुरो यहाँलाई फेरि फिल्मको कुरा पनि यहाँ जोड्नु भएको छ। अब यो 13 जुलाईमा हाम्रो प्रितमको एउटा तमुहरूको एउटा चाहिँ फिल्म पनि चल्दैछ। यो चाहिँ नेपालदेखि अब प्रितम भाइले पनि आफूले चाहिँ सकेसम्म गुरुङको फिल्म लागि धेरै फिल्महरू चाहिँ निकाल्दै आउनु भएको छ र भाइ इमोन्द्र भाइले पनि यो हललाई 13 तारिकमा चाहिँ बुक गर्नुभएको छ। आशा छ सम्पूर्ण फेरि तमुहरूले आफ्नो संस्कार अनुसारको चाहिँ फिल्म हेर्न आउनुहुनेछ भन्ने मैले ठुलो आशा गर्दै र यहाँले सोध्नु भएको कुरोमा जहाँसम्म मैले कभर गरेँ होला, नगरेमा फेरि तपाईँले सोध्नुहुन्छ। धन्यवाद उमेन्द्र भाइलाई।
Thank you साहब। ल हस्।
Thank you very much. Thank you. Thank you.
त्यो अनुसार उहाँहरूले यो घोइबुको लागि सहयोग जुटाउनको लागि यो दौड दौडिनु भएको थियो। यसभन्दा अगाडि उहाँहरूले एभरेस्ट म्याराथन पनि दौडनु भएको थियो। एभरेस्ट म्याराथन भने तमुपेलसँग युकेको यही भवनको लागि, यही प्रोपर्टीको लागि दौडनु भएको थियो। उहाँहरूले झन्डै 27,000 समथिङ पाउन्ड नेपाल, हङकङ र युके लगायतका विभिन्न ठाउँबाट गरेर त्यति 27,000 समथिङ पाउन्ड चाहिँ सङ्कलन गर्नुभएको थियो। यसै गरेर म फेरि एकपटक चाहिँ क्षमा चाहन्छु, मैले अघि नाम अलिकति गलत उच्चारण गर्न पुगेको छु र बहुमती दिदीसँग पनि म क्षमा चाहन्छु अनि राजेश साहबसँग पनि म राजेश क्षमा चाहन्छु। म्याराथनको लागि आमा समूहको तर्फबाट सम्मान भएको हुनाले एकछिन त्यहीँ बसिदिनु म अनुरोध गर्न चाहेँ। जहाँ पनि अरू ठाउँमा के कसो छ, तर तमुपेलसँग युकेमा आमा समूहले पनि हामीलाई यति ढाडस दिनुहुन्छ, यति मनोबल बढाइदिनुहुन्छ, यति पिलरको रूपमा काम गरिदिनुहुन्छ र कार्यक्रमको सायद 60% हिस्सा उहाँहरूले कभर गरिदिनुहुन्छ। त्यसैले हामी जहाँ पनि सफल हुन्छौँ, त्यसैले आमा समूहलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र सम्मानकै क्रममा फेरि अर्को आयो आजीवन सदस्यको मेम्बरसिप कार्ड को लागि अगाडि म निम्त्याउन चाहन्छु युवराज भजुतमु, टेकबहादुर भजुतमु अगाडि आइदिनु होला। बोलीचालीको र साधारणतया परिवारमा बोलाइने नामले मै पुकारेँ, क्षमा चाहन्छु। टेकबहादुर भजुतमु आफ्नो मेम्बरसिप कार्ड लिनको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर ढोलबहादुर भजुतमु मेरो मामा हुनुहुन्छ, आफ्नो मेम्बरसिप कार्ड लिनको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु, मामा अगाडि आइदिनु होला। त्यसै गरेर माइजू हुनुहुन्छ देवी सर लोतमु, माइजू पनि, मामा माइजू दुवैजना अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हामीसँग थुप्रै मेम्बरसिप कार्डहरू छ, थुप्रै व्यक्तिहरू मेम्बर बन्नु भएको छ, तर आजको यो कार्यक्रममा उपस्थित नहुनु भएको हुनाले हामीले जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई मात्रै यो कार्ड दिँदैछौँ। र अहिले हामीसँग 3जना मात्र आइपुगेको छ। अरू कोही व्यक्तिहरू, कोही मानवहरू, मेम्बरहरू मेम्बरसिप लिनुभएको छ र कार्ड लिनुभएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। हामी यहाँ कार्ड तयार भएको छ भने हामी कार्ड दिनेछौँ। हामीसँग अहिले यति मात्रै आएको छ मेम्बरहरू। कोही मेम्बर बन्नु भएको र कार्ड लिनुभएको छैन भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरेर सम्मानकै क्रममा हामी कन्टिन्यू गर्न चाहे। अध्यक्षज्यू र प्रथमले लेडी प्रथम महिलालाई स्टेजमै रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोमाया चावला यहाँ हलभित्र हुनुहुन्छ भने यहाँ कार्ड तयार छ, कार्ड लिन आइदिनु होला। डाक्टर सुषमा तमु पनि यहाँ आउनु भएको जानकारी पाएको छु, कृपया अगाडि आइदिनु होला। रोमाया चावला र डाक्टर सुषमा गुरुङ हुनुहुन्छ भने अगाडि आउनु होला। र यतिखेर भने हाम्रो ड्रिङ्क्स आइसी हुनुहुन्छ केशर प्लेतमु। केशर प्लेतमु कता हुनुहुन्छ अगाडि आइदिनु होला। दिदी पनि छ भने दिदी पनि आइदिनु होला। यसै गरेर मेजर इन्द्रप्रसाद पर्जु तमु एमबिओ बिएमज्यू र माइज्यू दुवैजना अगाडि आइदिनु होला। त्यस्तै गरेर दिलीप तेलेन्जे तमु र यमुना भज्यू तमु पनि अगाडि आइदिनु होला। त्यसै गरेर जित क्रोम्चे तमुज्यू र पुष्पा गोप्चे तमुज्यू पनि अगाडि आइदिनु होला, तयारी भइदिनु होला। किशोर प्ले तमुज्यू र दिदी चिजमाया चिज कुमारी केशर प्ले तमु माफ होला, यहाँ हाम्रो फोटोग्राफर किशोर पनि भएको होला, सरी माफ गर्नु होला। केही छैन, उहाँले पनि 3001 पाउन्ड दिइसक्नु भएको छ, उहाँ अलरेडी प्याटर्न बनिसक्नु भएको छ। र केशर प्लेतमु मञ्चमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। उहाँको दानको लागि उहाँहरूले तमु पेलेसङको यो प्रोपर्टीको लागि सहयोग होस् भन्ने हेतुले 3089 पाउन्ड। 1705 तनहुँ पुरानो घर गङ्गबु काठमाडौँ थाई घर भई अल्डरसोट युके निवासी श्रीमान केशर प्लेतमु तथा श्रीमती चिज कुमारी पज्यू तमुजीले सामुदायिक भवन तथा गएको सहयोगार्थ तमु पेलेसङ युकेलाई 3089 पाउन्ड आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। यस्तै गरेर हाम्रो मेजर इन्द्रप्रसाद पर्जु मामा यसै गरेर हाम्रो मेजर इन्द्रप्रसाद पर्जु तमु एमबिओ बिएमज्यूले र उहाँको धर्मपत्नी नन्दकुमार क्रोम्जे तमुज्यूले पनि 5325 पाउन्ड सहयोग गर्नुभएको छ। यो सहयोगको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले समयको पाबन्दीले व्यवहार पढिदिनु पर्ने थियो, तर मैले समयको पाबन्दीले गर्दाखेरि मैले त्यो पढिनँ। त्यस्तै गरेर पछि पाइने जीव जित क्रोम्जे तमुज्यू र उहाँको धर्मपत्नीलाई पनि म पुष्पा मोक्ष तमुज्यूलाई पनि म मञ्चमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। सिक्लेस कास्की घर भई हाल बन्डोक युके निवासी जित क्रोम्जे तमुज्यू तथा पुष्पा मोक्ष तमुज्यूले 3505 सहयोग गर्नुभएको छ। पछि बहिनी चिबलाई धन्यवाद। र दिलीप तेलेन्जे पछाडि फट्टी गर्दै हुनुहुन्छ, अगाडि आइदिनु होला। त्यसै गरेर दिलीप तेलेन्जे तमुज्यू र श्रीमती यमुना पज्यू तमु खैरीकोट स्याङ्जा पुरानो घर भई घारीपाटन 17 पोखरा थाई घर भई हाल ओल्डविङटन निवासी उहाँहरूले पनि यो प्रोपर्टीको लागि 5065 पाउन्ड दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर सुषमा तोर्जे तमु, रोमाया चावला तमु, किशोर कुमार क्लोपो तमु, सुरक्षा तोर्जे तमु, अनि मिनबहादुर लेङ्गे तमु, उहाँहरू 5जनालाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले प्रभुमाया र आफ्नो श्रीमान किशोरको लिएर जानुभएको छ। डाक्टर सुषमा तोर्जे तमु, खोइ त अरू मिनबहादुर लेङ्गे तमु अनि सुरक्षा तोर्जे तमु। लै लै नाइ मुना क्यामेरा छिटो। ओके, मिनबहादुर लेङ्गे तमु र सुरक्षा तोर्जे तमु। त्यतिखेर भने हामी भर्खरै बाहिर सम्पन्न भएको बास्केटबल सुटिङको विजेताहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ र हामीमा यहाँ हाम्रो कप विजेताहरूको कप थियो। सर्वप्रथम भाइखलकहरूको तयारी हुनुको लागि म अनुरोध गर्न चाहेँ। बास्केटबल सुटिङ कम्पिटिसनमा तृतीय स्थान हासिल गर्नुहुने केप्जे मोब्जे योजा केएमवाई भाइखलकलाई आफ्नो पुरस्कार लिनुको लागि अगाडि आइदिनु होला। उहाँहरूले 6 स्कोर गर्नुभएको छ। 6 स्कोर गरेर तृतीय स्थान हासिल गर्नुभएको छ। जो कोही आउनु भयो नि हुन्छ। त्यसै गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ पच्यु बाइखलक युकेले, उहाँहरूले 7 बल स्कोर गर्नुभएको छ। केएमवाईको भाइखलकको प्रतिनिधित्व गर्दै लेफ्टिनेन्ट रिटायर कर्णप्रसाद योजना तमु आउँदै हुनुहुन्छ। उहाँलाई पुरस्कार गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। तृतीय पुरस्कार हामीमा नगद पुरस्कार छ। त्यस्तै गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ पज्यु भाइखलक। पज्यु भाइखलकको प्रतिनिधित्व गरेर अब नियुक्त भइसक्नु भएको छ। अध्यक्ष सुशील पज्यु तमु आउनु भएको छ। उहाँलाई पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर पहिलो स्थान हासिल गर्नुभएको छ प्लेमे भाइखलक युके। ल प्लेमेहरू अगाडि आउनु पर्यो। उहाँहरूले प्रथम पुरस्कार सहित यो समरमा हुने खेलकुदमा हुने कुनै पनि इभेन्ट हुन सक्छ, त्यो प्रतियोगिताको विजेता बनेर ट्रफी पनि लानु भएको छ, कप छ। प्लेमे भाइखलक। यस्तै गरेर प्लेमे भाइखलकले 10 स्कोर गर्नुभएको छ, 10 पोइन्ट स्कोर गर्नुभएको छ र प्रथम स्थान हासिल गर्नुभएको छ। र यस वर्षको यो टिपिएलएस युके कपको विनर हुनुभएको छ। यो हरेक वर्ष समरमा खेलाइने गरेका छौँ र यो दोस्रो वर्ष हो। दोस्रो पटक गत वर्ष टग अफ वारमा फौजी भाइखलकले यो टिपिएलएस कप जित्नु भएको थियो भने अहिले प्लेमे भाइखलकले जित्नु भएको छ। प्लेमे भाइखलकको अध्यक्ष केशर प्लेतमु, किशोर प्लेतमु अनि तिलक प्लेमेतमु र एकाजङ प्लेमेतमु केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर युथहरू पनि तयारी हुनुहोला। एनिवेल युथहरू कोही छ भने आउनुहोला भित्र आफ्नो पुरस्कार लिनुको लागि।
त्यसै गरेर आमा समूह पनि आफ्नो पुरस्कार लिनको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूहले पनि 6 स्कोर गरेर विजेता बन्नु भएको छ। आमा समूहले 6 स्कोर गरेर विजेता बन्नु भएको छ। त्यस्तै गरेर इन्डिभिजुअल स्कोरिङ पनि थियो। इन्डिभिजुअल स्कोरिङमा हाम्रो कलाकार, हामीले आमन्त्रण गर्नुभएका कलाकार प्रिया पोजी तमुले 3 स्कोर गरेर इन्डिभिजुअल तर्फमा जित्नु भएको छ। प्रिया गुरुङलाई पनि, भतीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहेँ। धन्यवाद आमा समूहलाई पार्टिसिपेट गरिदिनु भएकोमा। र त्यसै गरेर इन्डिभिजुअल स्कोरिङमा हामीले यो इन्डिभिजुअल स्कोरिङ हामीले आमन्त्रण गरेको कलाकारहरूलाई चाहिँ स्कोरिङ गर्न दिएका थियौँ। ती कलाकारहरू मध्येमा प्रिया गुरुङले बढी स्कोर गर्नुभएको छ। त्यही भएर प्रियालाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। युथको टिम 3, टिम 2, टिम 3 र टिम।
Well done, Priya.
यसै गरेर म फेरि एकपटक लेफ्टिनेन्ट कर्नेल राजेश कुमार गुरुङज्यू, पाल्जे तमुज्यू र भौमती क्रोम्चे तमुज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले भर्खरै हामीलाई भर्खरै एनाउन्स पनि गरिसक्नुभयो। 5131 पाउन्ड दिनुभएको छ र लास्ट डिजिट उहाँको बाबाको सम्झनामा बाबाको नम्बर उहाँले राख्नु भएको छ। घान्द्रुक 12 घर कास्की पुरानो घर भई रिठेपानी पोखरा थाई घर भई हाल फोक्सटन युके निवासी लेफ्टिनेन्ट कर्नेल राजेश कुमार पाल्जे तमुज्यू तथा श्रीमती भगवती क्रोम्जे तमुज्यूले यो प्रोपर्टीको लागि तोम्पेलसँग युकेको लागि 5131 पाउन्ड सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म यो सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। यस लगत्तै हाम्रो अरू कार्यक्रमहरू छैन, त्यसैले हाम्रो राफल ड्रको पनि समय भइसक्यो हुनाले म संयोजक तृतीय उपाध्यक्ष डम्बर टुकी तमुज्यूलाई पनि तयारी गरिरहनुको लागि म अनुरोध गर्न चाहन्छु। तिलकबहादुर तमुज्यू अगाडि आइदिनु होला। मैले सटिक म गर्न चाहन्छु। मैले यतिखेर के के समितिबाट पनि यहाँ सम्मानको